पुनः स्वागत छ। तपाईँ सुनिरहनु भएको छ मिक्लाजुङ र गतिविधि। श्रोता मित्रहरू, आजको यस विशेष कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्छ मिक्लाजुङ गाउँपालिकाका अध्यक्ष अमरराज माखिमज्यू। उहाँसँग हामी मिक्लाजुङ गाउँपालिकाभित्र भइरहेका विकास निर्माणका काम, सेवा प्रवाह, जनअपेक्षा, चुनौती तथा आगामी योजनाका विषयमा विशेष कुराकानी गर्नेछौँ। अध्यक्षज्यू, कार्यक्रम मिक्लाजुङ गतिविधिमा यहाँलाई स्वागत छ।
धन्यवाद बुद्धजी।
हजुर अध्यक्षज्यू, अब मिक्लाजुङ गाउँपालिकाभित्र यति बेला विभिन्न योजना पनि सञ्चालन भइरहेका छन् र त्यसै गरी हामीलाई विपदको आइपर्न पनि आँटिरहेको छ। त्यस्तै गरेर गाउँसभा पनि नजिकिरहेको अवस्था छ। सर्वप्रथम त तपाईँलाई विशेष गरेर ज्येष्ठ महिनाभरि मिक्लाजुङ गाउँपालिकाले गरेका मुख्य गतिविधि र उपलब्धिहरू के कस्ता रहेका छन् त, यी विषयबाट कार्यक्रमलाई आज सुरुवात गर्न चाहन्छु।
ज्येष्ठ महिनाभित्र हामीले गरेका कामहरू तपाईँले कुरा उठाउनुभयो अघि गाउँसभाको बारेमा को कुरा उठाउनुभयो। गाउँसभाको बारेमा हामी त्यसको बारेमा पनि तयारी र यो आर्थिक वर्षको अन्तिम अन्तिम चरणमा आउँदा अब जहिले पनि यो समयमा अलिकति जनप्रतिनिधि लगायत पालिकाका कर्मचारी र उपभोक्ता समिति हामी व्यस्त नै रहन्छौँ, किनकि अन्तिम चरणमा आउँदा अब कुनै कुनै बजेटहरू फ्रिज हुने बजेटहरू हुन्छ, यिनीहरूलाई चाहिँ कसरी हुन्छ योजना सम्पन्न गराएर त्यो बजेट चाहिँ कार्यान्वयन गर्नको लागि निरन्तर हामी खटिरहेका छौँ।
हजुर, निरन्तर यो खटिरहनु भएको छ। यो अवस्थामा त एकदमै मारामार पनि परिरहेको हुन्छ होइन, काम सम्पन्न कतिखेर गराउने, उपभोक्ता समितिहरूले काम सक्छन् सक्दैनन्, अथवा हामीले गरेका कामहरूबाट उपलब्धि हुन्छ हुँदैन भन्ने चुनौतीहरू त धेरै नै हुन्छ अध्यक्षज्यू। त्यसैले यस ज्येष्ठ महिनामा सम्पन्न भएका उल्लेखनीय प्रगति भएका योजना चाहिँ त्यसमध्येबाट कुन कुन पर्दछन् त अध्यक्षज्यू, कुन कुन रहेका छन्?
अब यसमा मैले अघि कुरा गरेँ, जो कृषकहरूले असार 15 को कुरा गर्छ, जनप्रतिनिधि र जिम्मेवार ठाउँमा बसेपछि यो ज्येष्ठ र असार महिना चाहिँ हाम्रो असार 15 जस्तै हो। मुख्यतः हाम्रो प्राथमिकतामा रहेका जुन फ्रिज भएर जाने योजनाहरू चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। अब विशेष गरी मिक्लाजुङ गाउँपालिकाभित्र रहेका योजनाको लागि हामीले बजेट बनाएका, यो आर्थिक वर्षमा बनाएका योजनाहरू चाहिँ पालिकाबाट बनेका योजनाहरू र वडाबाट बनेका योजनाहरू चाहिँ वडाबाट बनेका यो साना खालका योजनाहरू चाहिँ लगभग हामी 70% जति सकियो भन्ने खालको कार्यपालिकाबाट छलफल भएको थियो। र विशेष गरी योजना मसिनो खालका योजना चाहिँ 70% सकियो, तर बजेट ठुल्ठुलो बजेट चाहिँ गाउँपालिकाबाट ठेक्काको प्रक्रियामा छन्। यो चाहिँ बजेटको हिसाबमा हेर्ने हो भने हामी 60% चाहिँ सकियो भन्ने खालका कुरा उठेको थियो, छलफल भएको थियो।
यो वर्ष अब 60% अब सकियो भनेर भन्नुभयो होइन। अब त्यो हरेक योजना चलिसकेपछि गाउँपालिकासँग उच्च स्तरीय अनुगमन समिति पालिका स्तरीय पनि हुन्छ, त्यसरी वडा स्तरीय पनि हुने गर्दछ। अनुगमनको पाटो अनि गुणस्तरको पाटोलाई यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ जनप्रतिनिधिको हिसाबमा?
अनुगमनको पाटो जो पालिकामा जुन कार्यविधिले निर्देशिका अनुसार, निर्देशिकाले दिए अनुसार उपाध्यक्षको जो संयोजकतामा बनेको छ, सँगसँगै पालिकामा रहेका जनप्रतिनिधि, नागरिक समाज लगायत आफै पनि कहिले कहिले आवश्यकता परेको खण्डमा र जुन ठुल्ठुला पालिकाले चलाएका योजनाहरूमा चाहिँ परम्परादेखि नै आफ्नै तरिकाले हामी आफ्नो आफ्नो ठाउँबाट खटिरहेछौँ, हेरिरहेछौँ।
हजुर।
सकेसम्म बनेका योजनाहरू चाहिँ गुणस्तरका कुरा तपाईँले उठाउनु भयो र जुन तोकिएका मापदण्डमै बनाउनु पर्छ भन्ने खालको हाम्रो मान्यता हो, त्यसरी नै काम गर्दै आएका छौँ। कतै कतै काम गर्ने सिलसिलामा ठेकेदार मार्फत, उपभोक्ता समिति मार्फत जो हामीसँग दक्ष प्राविधिक र काम गर्नेहरू नभएको कारणले गर्दा कुनै कुनैमा कमजोरी हुन्छ। समग्रमा सबै कुरालाई समेटेर लानुपर्ने हुन्छ। हामी राम्रो नै बनाउँ भन्ने पक्षमा र गराउने पक्षमा छौँ। गुणस्तर युक्त नै बनाउने, गुणस्तर विहीनको नबनाउने भन्ने उद्देश्य बोकेर हामी आएका छौँ। काम जिम्मेवारी पुरा गर्नको लागि निरन्तर खटेका छौँ।
निरन्तर खट्नु भएको छ। काम गुणस्तर गराउनको लागि राम्रो होस् भविष्यमा भन्नको हिसाबले प्राविधिक लागत इस्टामेट अनुसार काम हुने नै गर्दछ। त्यसमा राम्रा काम भयो भएन भने त जनप्रतिनिधिहरूको अनुगमनको टोली पनि त्यत्तिकै खटिरहेका हुन्छन्। अब त्यो सँगसँगै जोडेर आउँदाखेरि यहाँहरूले अब गाउँसभा अब नजिकै रहेको अवस्था पनि छ। अब आगामी दिनका केही विषयवस्तुहरूलाई थोरै कोट्याउँदाखेरि अध्यक्षज्यू, अब नयाँ आर्थिक वर्ष नजिकै रहेको अवस्था त छ नि अध्यक्षज्यू, अब त्यसैले गाउँपालिकाको आगामी वर्षका लागि चाहिँ कुन कुन क्षेत्रलाई प्राथमिकता दिएको छ? अघिल्लो वर्ष तपाईँको यही वर्ष भनौँ शिक्षा स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेको थियो, कृषि पनि जोड्छु, त्यो तिनवटा कुरालाई रहेको थियो। अबको यो आगामी आर्थिक वर्षमा चाहिँ कस्तो खालको योजना रहेका छ?
हाम्रो जो कार्यपालिकामा छलफल भए बमोजिम र हामीले पहिलेदेखि गर्दै आएको जो कामहरू हेर्दै गर्दा अब हामीले प्राथमिकता राखेर काम गर्ने भनेको यो जुन तीनवटा विषयमा उठेका थिए, तीनवटा विषय नै सम्बोधन गर्दै जाने हो। अलिकति जो बिचमा जुन दैवी प्रकोपको घटनाहरू, यो जुन बर्सातको बेला परेको पानीबाट क्षति भएका सडकहरू, अलिकति हामीले चाहिँ पहिलो प्राथमिकता तिनटै कुराले समेटेका छौँ। तर बिचमा चाहिँ त्यस्तो खालको क्षति भयो भने अलिकति हामीले बनेको बजेटहरू चाहिँ परिमार्जन गरेर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। अहिलेको जो 2-3 वर्ष अगाडिदेखि हामीले देखेका कुरा, मैले किन यो कुरा राखेँ भन्दा हामीले जुन सिँचाइतिर भयो, खानेपानीतिर भयो, सडकतिर थोरै बजेट राख्छौँ, तर अचानक 2-4 दिनको बर्सातको कारणले गर्दा खानेपानी पनि क्षति गरेको हुन्छ, सडक पनि, सिँचाइ पनि, त्यसले गर्दा चाहिँ त्यसलाई पनि सम्बोधन गर्नुपर्ने हुन्छ।
हजुर
हाम्रो पहिलो फोकस चाहिँ तिनवटा कुरामा जुन तपाईँले कुरा उठान गर्नुभयो, शिक्षा, स्वास्थ्य, कृषि नै हो,
हजुर, अहिले अब मिक्लाजुङको लागि समृद्ध बनाउनको लागि चाहिँ शिक्षा, स्वास्थ्य र कृषिलाई चाहिँ पहिलो प्राथमिकतामा लानुभएको छ भन्ने तपाईँको अघिल्लो वर्ष पनि थियो, अब पनि त्यही हुनेछ।
निरन्तर यही रहनेछ। बुद्धजी,
अब त्यो सँगसँगै यहाँले कुरा उठाउनु भयो कि यो विपद भनेको चाहिँ अब कुन बेला हुन्छ कुन बेला हुँदैन, यसको केही ग्यारेन्टी नै हुँदैन अध्यक्षज्यू। अब यसले तपाईँको मानव पनि क्षति गराएको छ, अब विभिन्न सडक संरचनाहरूलाई पनि क्षति पुर्याइरहेको अवस्था चाहिँ रहेको छ अध्यक्षज्यू। अब हालको सञ्चालनमा रहेका सडक बाटो निर्माणका योजनाहरूको बारेमा कुरा गर्दा चाहिँ अब अवस्था चाहिँ कस्तो रहेको छ त? भोलिको संरचना त्यो विपदले पनि अलिकति नबगाओस् नगरोस् भन्ने उद्देश्य चाहिँ कस्तो रहेर गर्दै हुनुहुन्छ?
मैले यो कार्यक्रममा पहिले पनि हामीले कुरा उठाएका थियौँ, जस्तै समथल तराई जस्तो भएको भए हामीले एकचोटि बनाएपछि फेरि बनाउनु पर्दैन। अब हामीले पहिलो कार्यकालमा अलिअलि ट्र्याक ओपन गरेर त्यही अनुसार बनायौँ। अब एक चरण बनाइसकेपछि पुनः फेरि त्यो बनाएको ठाउँमा चाहिँ अलिक ठुल्ठुला गाडीहरू जानको लागि, अलिक स्तरोन्नति गर्नको लागि खन्नुपर्ने, बनाउनु पर्ने। यो पहाडको ठाउँमा यस्तो हुँदो रहेछ, हामीसँग पर्याप्त बजेट छैन।
हजुर
पर्याप्त बजेट नभएपछि इस्टिमेट आधारमा अब खन्दा भित्ता कति भत्केर आउँछ, उँधो कति जान्छ भन्ने खालका कुरामा चाहिँ पर्याप्त बजेट चाहिन्छ। ग्याबिङ चाहियो, मिसनरी वाल चाहियो, ग्रेडमा खन्नु पर्यो। त्योसँग पर्याप्त बजेट नभएपछि हामीले आफ्नो आवश्यकता अनुसार हामीले चाहिँ सडक निर्माण गर्छौँ। सडक निर्माण गरेपछि त्यहाँ चाहिँ बर्सातले बिगार्ने यो निरन्तर चलिबस्छ। समग्रमा भन्नुपर्दा जो हामी पहिलो कार्यकाल अब दोस्रो कार्यकालको पनि अन्तिम अन्तिम चरणमा छौँ। यसरी यो रेसियोमा मिक्लाजुङ गाउँपालिकाको बजेट आयो, सङ्घीय सरकारले यस्तै किसिमको गर्यो भने अझै 50 वर्ष लाग्छ हाम्रो पालिकामा जो बनाएका सडकहरूलाई चाहिँ निरन्तरता एक वर्षको पानीले नबिगार्ने, वर्षाको पानीले क्षति नगर्न बनाउनको निम्ति जस्तो किसिमको मेरो अनुभव भनौँ 50 वर्ष लाग्छ, 50 वर्षको बजेट लाउनुपर्छ। तर 50 वर्षको बजेट लाउँदा पनि 78को बाढी पहिरो गएको वर्ष 2 वर्ष लगातार 2 आर्थिक वर्ष आएको बाढी पहिरो जस्तो आयो भने हामीले जुन सोचेको परिकल्पना गरेको भन्दा बाहिर जान्छ।
अध्यक्ष, यो कुराकानी गरिरहँदाखेरि अब पहिला चाहिँ नागरिकको घर आँगनमा कसरी गाडी पुर्याउने, रोड पुर्याउने भन्ने एउटा चिन्ता थियो, तर अहिले चाहिँ भएको सडकलाई चाहिँ कसरी जोगाउने भन्ने चिन्ता हो।
नागरिकको घरसम्म पुर्याउने चिन्ता किन थियो भन्दा बसाइसराई जाने सबैकोमा मोटरसाइकल, बिमारी हुँदा अब अहिले हाम्रो जीवनस्तर अलिकति फरक ढङ्गबाट चलेको हामीले महसुस गऱ्यौँ। पहिले भारी बोक्थ्यौँ, अहिले छैन।
अब त्यहाँ लान कुनै सामान लानुको लागि गाडी नै चाहिन्छ। प्रत्येक घरमा कच्ची बाटो भए पनि जो हामीले त्यो काम गरेका छौँ, अब त्यो काम गरिसकेपछि सबैले समेटेर लानुपर्ने जुन स्थानीय तहको जिम्मेवारी रहेछ, एकातिर गर्दा अर्कोतिर छैन, अर्कोतिर गर्दा अर्कोतिर छैन। यो मुख्य समस्या चाहिँ बजेटको आवश्यकता कारणले गर्दा। अनि एउटा कुरा अलिकति राज्य सब कुरा राज्यले नै गरिदिन्छ भन्ने खालको मानसिकताले गर्दा पनि अलिकति हामी पछि परेको मेरो बुझाइ हो।
हजुर, पक्कै पनि अध्यक्षजी, यो देशभरिको समस्या भनौँ या त त्यस्तै त्यस्तै नै भइरहेको अवस्था पनि हामीले थोरै हेर्दा चाहिँ देख्छौँ। तर नागरिकहरूको धेरै अपेक्षा पनि स्थानीय तहसँग नै रहेका हुन्छन्। सङ्घीय सरकार छ, प्रदेश छ, तर स्थानीय तहसँग चाहिँ धेरै कुरा जोडिएर नागरिकहरूले अपेक्षा गरिरहेको अवस्था छ। त्यसैले अध्यक्षज्यू, अब नागरिकहरूले धेरै अपेक्षा गरेका तर अझै पनि सम्पन्न हुन नसकेका योजनाहरू पनि छन्,
सम्पन्न हुन नसकेका योजनाहरू मोटामोटी सडक, खानेपानी, विद्युत जो आवश्यकता र जो विद्यालयहरू भनौँ पठन पाठन पढाउनको लागि केटाकेटीहरू वञ्चित भएका सबै भयो। अब हामीले बनाएका जो संरचना बनेका चाहिँ त्यो ठाउँमा चाहिँ अझ उहाँहरूले चाहिँ भनेको जस्तो भएन भनेर हाम्रो ठाउँ चाहिँ छोडेर बसै जाने क्रम जारी छ।
जारी नै छ।
यसले जो समस्या अब मोटामोटी हामीले सबै ठाउँमा हरेक ठाउँ खानेपानी भयो, बत्ती भयो, सडक भयो, हरेक कुरा कृषि क्षेत्रमा सिँचाइ भयो, हामी सबैतिर बजेट बनाएर पुर्यायौँ। अब त्यो ठाउँमा उनीहरूले पर्याप्त भएन, अझ छोडेर जाने बसाइ जाने जुन क्रम छ नि, यसले गर्दा विकराल समस्या यसरी निम्त्याउला जस्तो मैले महसुस गरेको छु। यसमा बसाइ जानुको मुख्य कारण चाहिँ धेरै कारणहरू रहेको मैले बुझेँ बुद्धजी।
कारणहरू चाहिँ के के रहेछ अध्यक्षज्यू?
एउटा जो बाँदर आतङ्कको कुरा आए, त्यसपछि मिक्लाजुङ गाउँपालिकामा चाहिँ अथतको बाढी पहिरोले हाम्रो खेतीयोग्य जमिनहरू अलिअलि लगे। त्यो अथतको बाढी पहिरोमा मानवीय क्षति, धनजनको क्षति धेरै जुन घटनाहरू घटेका थिए त्यो देखिसकेपछि अब यस्तो हुन्छ भन्ने खालका। अनि एउटा कुरा अलिकति वैदेशिक रोजगारीमा गइसकेपछि हाम्रो जीवनस्तर थोरै उक्सिसकेपछि यो ठाउँमा हुँदैन, जानुपर्छ भन्ने, सुगम ठाउँमा जानुपर्छ भन्ने खालको विचार यो चलेको अहिलेको जो छ नि, यसले गर्दा अलिकति हामीले समस्या झेल्नुपर्ने मैले देखेँ, मैले बुझेको कुरा यही हो।
अलिक सुगम ठाउँ खोज्ने।
तपाईँ
यो बाँदर आतङ्कको यहाँले कुरा निकालिहाल्नुभयो अध्यक्षज्यू। यो बाँदर आतङ्कको बारेमा साँच्चै भित्री तरिकाले बुझ्ने हो भने, किसानको सँग प्रत्यक्ष कुरा गर्ने हो भने यो बाँदर आतङ्कले एकदमै सताइरहेको, बाँदरले रोइलो मचाइरहेको, खेतीबाली नष्ट गरेको जस्तो कुराहरू हामीले सुन्न बुझ्न पाउँछौँ। तर यो अहिले हामीले हेर्छौँ, अब यो जनप्रतिनिधिहरू अथवा माननीयज्यूहरूको हिसाबमा बसेर कुरा गर्ने भने कसैले अलिकति बाँदरले क्षति गरेको छ, यसलाई न्यूनीकरण गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ भन्ने, कसैले भन्ने यो जङ्गली जनावर चाहिँ छोड्नुपर्छ, यसको पनि बाँच्ने अधिकार भन्छ। तर मिक्लाजुङको चाहिँ ठ्याक्कै कुराकानी गर्ने हो भने यो जङ्गली जनावरलाई संरक्षण गर्नुपर्ने अथवा छोड्नुपर्ने के छ, यसको धारणा चाहिँ के छ?
अब तपाईँले अत्यन्तै सान्दर्भिक कुरा प्रश्न गर्नुभयो बुद्धजी। अब यो दिनमा एकपटक दुई पटक प्रत्येक दिन बाँदर आतङ्क, बाँदरले गर्दा हामी बसाइ जानुपर्ने भयो, बाँदरले गर्दा हरेक कुरामा हामीले चाहिँ समस्या झेल्नुपर्ने भयो भन्ने कुरा दिनमा एकचोटि दुईचोटि आउँछ नै। अब यो लगभग हामी आए पश्चात 9 वर्षको दौरानमा, 9 वर्षको दौरानमा पहिलो 2 वर्ष चाहिँ बाँदरको बारेमा त्यति कुरा चलेको थिएन। 7 वर्ष भयो यो बाँदरको समस्याको बारे कुराले गर्दा हामी जनप्रतिनिधि जिम्मेवार ठाउँमा हामी रहेका छौँ नि। हामी त्यो कुरा सुनिसकेपछि मानसिक तनाव भएर हामी काम गर्न सक्दैनौँ। यो समस्या जो कुरा निकाल्नुभयो, बाँदरलाई नियन्त्रण गर्नुपर्छ, बाँदरलाई अलिक केही गर्नुपर्छ भन्ने खालका सङ्घीय सांसद क्याबिनेटमा कुरा उठेका थियो। त्यसको बारेमा कुरा गर्ने सांसद जो जो हुनुहुन्छ उहाँहरू सच्चा व्यक्ति हुन्। बाँदरको बारेमा यस्तो गर्नु हुँदैन भन्ने खालका जो मान्यज्यू कराउनुहुन्छ, अब पशु अधिकारको कुरा गर्नुहुन्छ, उहाँहरूसँग जो मानवतामा भएका चेतना मैले देखिनँ। जो जो सांसद हुनुहुन्छ बाँदरलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने खालका कुरा ओकाल्ने मान्यज्यूहरू उहाँहरूको निम्ति अत्यन्तै राम्रो कुरा निकाल्नुभयो। बाँकी जो कुरा बाँदरलाई जङ्गली जनावरलाई यस्तो गर्नु हुँदैन भन्ने खालको कुरा निकाल्नुहुन्छ, उहाँहरूले केही बुझेका छैनन्, देखेका छैनन्, समस्या भोगेका छैनन्। यही हो मुख्य समस्या। किन मैले यो कुरा पटक पटक यो कार्यक्रममा हामी भन्दै आएका छौँ। अब उदाहरणको लागि कुरा गरौँ, पशु अधिकारको कुरा गर्नुहुन्छ, बाँदर मात्रै पशु, अरू राँगोहरू काटेर खान्छन्, खसीहरू काटेर खान्छन्, कुखुरा काटेर खान्छन्, तिनीहरू चाहिँ पशु होइनन् त। कस्तो खालको अभिव्यक्ति। अब उदाहरण पशु अधिकारको कुरा गर्नुहुन्छ, एउटा कुकुर छोडेको हुन्छ, त्यसले रेबिज लागेर मान्छे टोक्दै हिँड्छ। योभन्दा 3 वर्ष अगाडि मिक्लाजुङ गाउँपालिकामा एउटै रेबिज लागेको कुकुर, बेवारिसे कुकुरले 35-36 लाख जतिको क्षति गर्यो। 32-33 वटा त हाम्रो जो कृषक दाजुभाइको उन्नत जातको गाई भैँसी टोक्यो, अब मान्छेले टोक्यो, त्यतिखेर खोइ पशु अधिकारको कुरा वकालत गर्ने जिम्मेवारी लिनु पर्यो नि, आउनु पर्यो नि। पशु अधिकारको कुरा गर्ने बाँदरले सबै कृषकले रोपेको अन्न बाली खाएर ढुट्टै बनाउँछ, क्षतिपूर्ति दिन आउनु पर्यो नि। बोलेर मात्रै हुन्छ हावा पागल जस्तो। एउटा पागल व्यक्ति आफ्नै तरिकाले घुमी हिँड्यो डुल्यो भने ठिक छ, ऊ बदमास गर्न थालेपछि सजायको भागीदार बन्छ। एउटा अर्काको बाली नागरिकले कुनै किसिमले नसोधिकन क्षति गर्यो चोर्यो भने त्यसलाई कारवाही हुन्छ, तर बाँदरले नष्ट गर्छ त्यसलाई कारवाही नहुने कुन कानुनमा लेखेको हुँदो रहेछ? त्यतिकै अधिकारको कुरा गरेर हुन्छ? जो जो पशु अधिकारको कुरा गर्छन् तिनीहरूले क्षतिपूर्ति दिनुपर्छ। नागरिकले गरेका जति पनि क्षति गर्छन् तिनीहरूको लागि जिम्मेवारी हुनुपर्छ। जो समस्या मैले देखेको सम्बन्धित मन्त्रालय, अहिले सम्बन्धित मन्त्रालयबाट यो हाम्रो वन अफिसहरू, वनका कर्मचारीहरू छन्, उहाँहरूले क्षतिपूर्ति दिनुपर्छ। नत्र भने यसरी नै बाँदर आतङ्क भयो भने लगभग 8-10 वर्ष पछाडि जुन सम्बन्धित निकाय, जुन पशु अधिकारको कुरा गर्ने, जो जो हाम्रो वनका कर्मचारीहरू हाम्रो मातहत पर्छ, अगाडि बढ्छ नि, उनीहरू बिच राम्रो हुँदैन, अत्यन्तै दूरी बढेर जान्छ। यो कृषक र यो सम्बन्धित निकायका कर्मचारीहरूसँग यो लेखेर राख्दा हुन्छ। यस्तै हो भने हाम्रो स्थानीय तहमा अब 5 वर्षसम्म भित्रमा हाम्रा वनका अफिसहरू, वनका कर्मचारीसँग हाम्रो तिक्तता बढ्छ, उनीहरूसँग हाम्रो समन्वय राम्रो नभइसकेपछि अप्ठ्यारो परिस्थितिमा हामी जान्छौँ। यो लेखेर राख्दा हुन्छ कि, किनकि अब यति धेरै खेती गरेका हुन्छन्, खेती नष्ट गरेर अब तल जग्गा छोडेर त्यतिकै जानुपर्ने हुन्छ, खान नपाई दुःख पाएछ ज्यान छोड्छ नि मान्छेले। त्यसले गर्दा नेपाल सरकार सम्बन्धित ठाउँमा बसेका जो जो अधिकारको बारेमा वकालत गर्ने उनीहरूको निम्ति चाहिँ म यही कार्यक्रममा के भन्न चाहन्छु भने सबै कुरा अनुभव गरेपछि, परिस्थिति बुझेपछि मात्रै बोल्नुपर्छ। काठमाडौँतिर त्यो पशु अधिकारको कुरा गर्छन्, पशु अधिकारको कुरा गर्ने यहाँ उदी आओस् त, कृषकको छेउमा आओस् त, तिनीहरू जिउँदो फर्किँदैन, लेखेर राख्दा हुन्छ। बुद्धजी,
ठ्याक्कै यति बेला कुरा गर्दा चाहिँ अध्यक्षज्यू, अब बाँदर नियन्त्रणको लागि त्यो जति क्षति गरेको छ त्यो क्षति बराबरको क्षतिपूर्ति पाउनु पर्ने भन्ने हो कि त्यो बाँदर भएकोलाई चाहिँ न्यूनीकरण गर्ने अथवा व्यवस्थापन गर्ने भन्ने हो?
कसरी हुन्छ? नीति बनाएर व्यवस्थापन गर्नु पर्यो, बाँदर संरक्षण गर्नुपर्छ भन्ने पशु अधिकारको कुरा उठाउने क्षतिपूर्ति दिनुपर्छ, जहाँ जहाँ अलिकति विकराल समस्या बचेको छ क्षतिपूर्ति पाउनुपर्छ गरेको खण्डमा। र विशेष गरी कानुनी कुरा जटिलता छ, मैले अस्ति पनि भने नेपालमा विज्ञको साह्रै खाँचो। योभन्दा अगाडि 2 वर्ष अगाडि अस्ट्रेलियामा राष्ट्रिय जनावरको रूपमा कङ्गारू राखेको थियो, कङ्गारू मसाउने निर्णय त गरौँ नि त। अब नेपालमा हाम्रो राष्ट्रिय जनावर त होइन बाँदर, राष्ट्रिय जनावर गाई हो। यसलाई कसरी हुन्छ यो समस्याबाट नागरिकहरूलाई, कृषकहरूलाई मुक्त बनाउनको निम्ति केही न केही नीति बनाएर अगाडि बढ्नुपर्छ। यो मेरो भनाइ। संरक्षण गर्नुपर्छ, आवश्यकता हेरी संरक्षण गर्नुपर्छ। जन्मिने र उम्रिने जो वनस्पतिहरू हुन्छ सकिँदैन। हामीले संरक्षण गर्नुपर्ने भनेको प्राकृतिक सम्पदाबाट बनेका हाम्रा डाँडा काँडाहरू नष्ट गर्नु हुँदैन, त्यो बनाउन सकिँदैन। यो जन्मिने जात र उम्रिने जो वनस्पतिहरू हुन्छ यो आफै यसले न्यूनीकरण बनाइएन, गरिएन, नीति बनाइएन भने यिनीहरूले हामीलाई पलायनै बनाउने रहेछ भन्ने कुरा हामीले बुझ्न र देख्न पाएका छौँ।
हजुर अध्यक्षज्यू, अब यी विषयवस्तुलाई हामी आगामी कार्यक्रममा अब धेरै बहस र छलफल पनि गर्ने नै छौँ, आगामी कार्यक्रममा पनि गरेर जानेछौँ।
अब यसै सँगसँगै जोडेर आउँदा यहाँले शिक्षाको बारेमा नि थोरै कुरा उकाउनु भएको थियो। शिक्षाको कारणले गर्दाखेरि हामीले पुऱ्यायौँ गऱ्यौँ, तर पनि बसाइसराई गइरहेका अवस्था छन्, बाँदर आतङ्कले गइरहेका छन् भन्ने कुरा यहाँले उकाउनु भयो। बाँदर आतङ्कको बारेमा हामीले कुराकानी गरिरहेका छौँ। शिक्षाको बारेमा कुरा गर्दाखेरि नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ अध्यक्षज्यू। अब विद्यालयको पठन पाठनको अवस्था चाहिँ यति बेला चाहिँ ठ्याक्कै भन्दा चाहिँ कस्तो रहेको छ अध्यक्षज्यू?
यसको बारेमा सबै चारैतिरले असर गर्छ मैले भन्नुको मुख्य कारण अब जुन विद्यालय सम्बन्धित जस्ता आबी निमामा रहेका जो हाम्रो गाउँघरतिर बसेका कृषकहरूले चाहिँ बाँदर आतङ्कले बसाइ जाने, बसाइ गइसकेपछि त्यहाँ पठन पाठनलाई थोरै मात्रै विद्यार्थी हुने, कुनै कक्षामा हुँदै नहुने, कुनैमा एकजना हुने, कुनै दुईजना हुने। त्यहाँको जो शिक्षाको गुणस्तर चेक गर्नको निम्ति, त्यहाँको जो हेर्नको निम्ति विद्यार्थी सङ्ख्या धेरै भयो भने प्रतिस्पर्धा हुँदो रहेछ। अब 3जना विद्यार्थी हुन्छ, फर्स्ट सेकेन्ड थर्ड भरे त्यो फर्स्ट पनि फेल भइरहेको हुन्छ, सेकेन्ड पनि फेल भइरहेको, 3जनामा के प्रतिस्पर्धा हुन्छ? विद्यार्थी सङ्ख्या 10-15 जना हुँदा त्यहाँबाट आएका विद्यार्थीको गुणस्तर चेक गर्न पायो, पठन पाठन हेर्न पाइयो। र विशेष गरी मिक्लाजुङ गाउँपालिकामा विगतको वर्षमा हामीले 2-3 वटा विद्यालय चाहिँ 8 चलेकोलाई 5मा, 5 चलेकोलाई 3मा, 3 चलेको बाल विकासमा यसरी हामीले घटुवा गर्दै ल्याइयौँ। अब यसपटक पनि 3 सम्म चलेका विद्यालयहरू 2-3 वटा चाहिँ बाल विकासमा मात्रै झारेका छौँ, बाल विकास मात्रै चल्ने। किन बाल विकास मात्रै भन्दा 3 सम्म चलेका आविहरूमा चाहिँ पहिला हाम्रा जो अग्रजहरूले चाहिँ बजेट राखेर जुन अक्षयकोष राखेको रहेछ, अक्षयकोष राखिसकेपछि त्यो पैसा चाहिँ अब त्यो विद्यालय मर्ज गर्दा सम्बन्धित कानुनी कुराले गर्दा सरकारको नाममा जाने, त्यो पैसा चाहिँ हामीले चलाउनु पर्छ भन्ने खालको एक किसिमको बुझाइ नै। अर्को हो, हामीले दुःख गरेका छौँ, हामीले बनाएका छौँ, यहाँ जग्गा दिएका छौँ, यो विद्यालयलाई मर्ज गर्नुहुन्न भन्ने खालको धेरै कुरा आयो। धेरै कुरा आएपछि हामीले लगभग 4-5 वटा चाहिँ विद्यालय मर्ज गर्ने बेलामा बाल विकास चलाउनु पर्छ, बाल विकास चलाइसकेपछि बाल विकासले विद्यार्थी खोज्नुपर्छ, 5 जनासम्म विद्यार्थी भयो भने बाल विकासमै चलाउने, तपाईँहरू अक्षयकोषमै सञ्चालन गर्ने, यो बनाएका नेपाल सरकारले बनाएका भौतिक पूर्वाधार संरक्षण गर्ने, स्थानीय तहबाट भनौँ हामीले दिएका ल्यापटप कम्प्युटरहरू भए, हामीले धेरै विद्या भवनहरू बनाएको छ, त्यो संरक्षण गर्नको निम्ति विद्यालय व्यवस्थापन समिति र सम्बन्धित ठाउँका नागरिकसँग सल्लाह गरेर हामीले 2-4 वटा आबी चलेका चाहिँ बाल विकास अहिले बाल विकास चलाउने भन्ने निर्णय गरेका छौँ। भर्खरै 2-3 दिन मात्रै हुँदैछ निर्णय गरेको। त्यसपछि जम्मा हामीले मर्ज गरेको विद्यालय चाहिँ मिक्लाजुङ 8 खेसेलुङ त्यहाँ 3 सम्म थियो, त्यहाँ चाहिँ बाल विकास मात्रै चलाउने भन्ने खालको यो मिक्लाजुङ 8 हो। अनि अर्को मिक्लाजुङ 6 पञ्चायत राज जयन्ती यो चुनेपामा पर्छ, यसमा पनि थोरै मात्रै विद्यार्थी थियो, बाल विकास मात्रै चलाउने भन्ने खालको निर्णय गऱ्यौँ। र सयपत्री साधने मिक्लाजुङ 3 हो, यो पनि 3 सम्म चल्यो, त्यहाँ पनि बाल विकास मात्रै राख्ने भन्ने खालको निर्णय गऱ्यौँ। त्यसपछि हेप थामदारा सुनार गाउँ, यसमा पनि बाल विकास मात्रै चलाउने 3 सम्म थियो, त्यसलाई त्यहाँको टिचरले अर्को ठाउँ आवश्यकता आइदियो जहाँ विद्यार्थी धेर छ त्यहाँ चाहिँ सिफ्ट गर्ने शिक्षकलाई भन्ने खालको। पद्मा आबी यो मिक्लाजुङ 1 त्यहाँ चाहिँ बाल विकासमा विद्यार्थी थिएन, स्थायी टिचर हुनुहुन्थ्यो, उहाँले पनि सार्ने निर्णय गऱ्यौँ। त्यसपछि खान्द्रुङमा आबी मिक्लाजुङ 1 सगाङ डाँडा, त्यसमा चाहिँ +2 सम्म चल्दै थियो। +2मा विद्यार्थी नभएपछि पोहोरदेखि हामीले अनुदान दिन बन्द गरेका थियौँ। अब यसपाल त्यसलाई चाहिँ 8 मात्रै चलाउने, त्यहाँ विद्यार्थी नभएपछि 10मा 6 जना देखियो। 10मा 6 जना देखिसकेपछि त्यसलाई चाहिँ 10 यसपटक चलाउनु दिने, आगामी दिनमा चाहिँ 9मा 3 जना र 8मा 3 जना मात्रै भएको कारणले 8 मात्रै चलाउने यसपालि निर्णय गर्यो। त्यहाँका शिक्षकहरूलाई चाहिँ अन्त जहाँ धेरै राम्रो विद्यालय छ त्यहाँ चाहिँ पठाउने निर्णय गऱ्यौँ। यसरी यो तरिकाले विद्यालय मर्ज हुँदै गयो भने प्रत्येक वडामा एउटा एउटा लिडर माविको रूपमा चल्न, मावि चल्न कठिनै भएको मेरो बुझाइ हो, मेरो महसुस हो। अब यही छलफल गर्दै आएका छौँ। अब विशेष गरी विद्यार्थी धेरै भयो भने त्यहाँ प्रतिस्पर्धा विद्यार्थी विद्यार्थी हुँदो रहेछ। जहाँ विद्यार्थी सङ्ख्या छैन त्यहाँ पढाइको गुणस्तर खस्केकै छन्, पढाउनेलाई पनि अल्छी, टिचरहरूलाई पनि अल्छी, विद्यार्थीलाई पनि अल्छी।
गुणस्तर
अब कुनै विद्यालयमा 3 जना 4 जना मात्रै भेटेका छन्, यसले गर्दा समस्या यस्तै किसिमको सङ्घीय सरकारले नीति यस्तै खालको बनाएर पठायो भने हिमाली र पहाडी क्षेत्रमा बसेका जो हामी नागरिकहरू हरेक कुरामा चाहिँ अप्ठ्यारो परिस्थितिमा फँसेका छौँ। बुद्धजी, अब यो कार्यक्रममा पहिले पहिले मैले जो निर्वाचित भएर पहिलो कार्यकालमा आउँदै गर्दा एक दुईवटा कुरा गरेका थिएँ। नेपालका सहकारीहरू सबै डुबन्ते सहकारी, यसको भविष्य छैन भन्दा सहकारीमा काम गर्ने जो व्यवस्थापक रहेका सहकारीका कर्मचारी व्यवस्थापन समितिहरूले चाहिँ आँखा पल्टाएर मलाई हेर्नुभयो। अहिले सहकारीको भविष्य कसैको राम्रो छैन, यो नीति र नीति नै ठिक भएन जस्तो लाग्छ। अब सहकारी चल्नको लागि स्थायी कर्मचारी र बरु अहिले चलेको सहकारी, नेपालमा चलाएको सहकारी भन्दा सामाजिक सुरक्षा भत्ता थाप्ने हाम्रा आमा बुवाको सहकारी चाहिँ राम्रो चल्छ, बाँकी अरूको सहकारी चल्दैन। मैले किन
अध्यक्षज्यू, यो विषयमा कुराकानी गरिरहँदाखेरि जुन विद्यालयहरूलाई माथि कक्षा कोठामा विद्यार्थीको सङ्ख्या थोरै भएको कारणले यहाँहरूले घटाएर आउनुभएको छ। अब स्थानीय ऐनले चाहिँ एउटा कक्षा कोठामा कति विद्यार्थी सङ्ख्या हुनुपर्ने अथवा विद्यार्थी सङ्ख्याको आधारमा शिक्षक शिक्षिकाहरू हुनुपर्ने के भन्छ स्थानीय ऐनले चाहिँ?
अब यसमा 2028तिर बनेका शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन लागू गर्ने कि स्थानीयको लागू गर्ने भन्ने खालको हामी अन्यलमा योभन्दा अगाडि उमा चाहिँ एक किसिमले एउटा पुरानो र नयाँलाई परिमार्जन गरेर आफ्नै तरिकाले चलेका छौँ। अहिले मिक्लाजुङ गाउँपालिकामा यसपटक चाहिँ हामी सङ्घीय शिक्षा ऐनले गर्दा बरु शैक्षिक क्यालेन्डरै ननिकाल्ने भन्नेमा पुगेका थियौँ। कसरी जाने के गर्ने आफ्नै तरिकाले चल्नु विद्यालय भनेका छौँ। अब कुनै विद्यालय माविहरूमा चाहिँ आइतबार पनि लागिरहेको छ, कुनैमा चाहिँ आइतबारले बिदा गरेको छ, आफ्नै तरिकाले जाने भनेका छौँ। किन अब माथिबाट पनि निर्देशिका जुन किसिमले आएका छैन, ऐन बनेर आएको छैन, आफ्नै तरिकाले चल्ने हो, आफै प्रतिस्पर्धा गर्ने हो भन्ने खालको कुरा। अनि एउटा 5 जनासम्म कहिले तोकेर पठाउँछ, कहिले 25, कहिले 25 कसले भनौँ एकजनाबाट 25 जना भन्छ, कहिलेको त 5 जना आएको छ, 5 जना पनि छैन नि त नभएका। सङ्घीय शिक्षा ऐनले बनाए अनुसार त्यसले टेकेर 5 जनासम्म पनि नभएका विद्यालय चाहिँ हामीले बन्द गर्यौँ।
हजुर, पक्कै पनि अध्यक्षज्यू, अब शिक्षाको बारेमा हामीले छलफल गर्दै गर्दाखेरि अहिले स्वास्थ्यको बारेमा पनि हामी कुराकानी गर्नेछौँ, किनभने वर्षाको समय पनि सुरु हुन लागेको छ। अब वर्षा भइसकेपछि विभिन्न खालका रोगहरू पनि फैलिने चाहिँ गर्दछ अध्यक्षज्यू। त्यो विषयवस्तुलाई जोड्नु पूर्व चाहिँ अब म के जोड्न चाहन्छु भने, अब यो 24 महिना बितिसक्यो यो अस्पताल बनेको, जम्मा 5 वर्षदेखि यता समय थप्दै थप्दै आउँदा पनि त्यो पनि बितिसक्न लागेको अवस्था चाहिँ रहेको छ अध्यक्षज्यू। अब त्यसलाई तपाईँहरूले अहिले काम नसकिरहेको अवस्था चाहिँ छ, अब काम के भइरहेको छ, कसरी अगाडि बढिरहेको छ, नागरिकहरूलाई यस विषयमा चाहिँ जानकारी गराउँदा?
यसको बारेमा जम्मा यो समस्या के थियो भन्दा, कानुनी जटिलता के थियो भन्दा, डिजाइन इस्टिमेटको आधारमा 18 करोड 5 लाख रुपियाँ बजेट पठाएको थियो। यतिमा उनीहरूले डिजाइन बनाएको, जो जो बनाएको त्यति पैसाले सकाउनु पर्ने। हामीले ठेक्का खुलाउँदा 18.5 नगाउनु नहुने, हामीले 18.5 अलि नपुग्ने ठेक्का खुलाएका थियौँ। 12 करोड 26-27 लाख जतिमा ठेक्का पार्नुभएको थियो। त्यस पश्चात हामीले उहाँले बनाएको डिजाइन हामीले ठेक्का निकालेकोमा कुनै कुनै कुरा कमी कमजोरी, कुनै कुरा नभएको, कुनै कुनै पैसा प्राइस क्यालकुलेसन गर्दा त्यो नभएको, अनि प्राइस क्यालकुलेसन गरेर जाँदा उसले ठेक्का गरिसकेपछि ठेक्का हाल्दा रडको दाम जुन थियो पछि बढ्दै आउँदा सकाउँदा जुन दाम छ त्यही दाम दिनुपर्छ, त्यो एउटा। अनि 78को बाढी पहिरोको कारण हामीले चाहिँ जति पैसा उनीहरूले इस्टिमेट अनुसार छुट्याएको पैसा 18.5 चाहिन्छ भन्ने खालको हाम्रो स्थानीय तहको माग जम्मा त्यतिखेर 330 कि कतिवटा उद्घाटन गर्नुभएको छ, एक किसिम भनौँ ऊबाटै भर्चुअल ऊबाटै उद्घाटन गर्नुभएको थियो।
हजुर,
अब यहाँको धारातल, यहाँको भूगोल कस्तो छ भन्ने कुरा नगरिकन डिजाइन तराईको डिजाइन बनाएर पठाउनु भयो, त्यसमा चेन्ज गर्न हामीले दिएन। नदिएपछि हामीले जम्मा त्यतिखेर बनाउने बेलामा 15 रोपनी जग्गा अनिवार्य चाहिन्छ भन्ने खालको थियो। 15 रोपनी हामीले जग्गा पास गऱ्यौँ। यहाँ आसपासमा 15 रोपनी जग्गा दिने कसैको उ थिएन।
थोरै थोरै अध्यक्षज्यूलाई
नदिएपछि थोरै मैले थोरै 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 कुरा राखेँ। नदिएपछि हामीले ठेक्का निकाल्ने बेला त्यो घडेरी खाँदै गर्दा जम्मा 45 मिटर चौडाइ र 65 मिटर लम्बाइको ग्राउन्ड चाहिने। अब त्यहाँ दुई चारवटा घरहरू पनि त्यो अथवा बाढी पहिरो हामी खन्दै गर्दा विस्थापित हुनुभयो, घर छोडेर जानुभयो। त्यस पश्चात ठेक्का लागेको ठाउँबाट अन्त ठाउँ सार्न नसकिने, सरकारको नाममा जग्गा गइसकेपछि व्यक्तिकोमा ल्याउन नसकिने। अब जसरी लगानी गर्यो ठेकेदारले पैसा फस्यो, व्यक्तिले पनि दियो, दिइसकेपछि त्यही बनाउनु पर्छ भन्ने खालका कुरा। अब हामीले ठेक्का निकाल्दा ग्याबिङ त्यही 300-400 घनमिटर ग्याबिङ थियो, मिसिनरी वाल 150 थियो, 150 घनमिटर थियो। अन्तिममा पहिरो अथवा बाढी पहिरोले गर्दा भित्तामा वाल, मिसिनरी वाल लगभग 5000 6000 लाउनु पर्यो, लगभग 5000 होला। ग्याबिङ हामीले 4500 4600 हाल, 45देखि लगभग 4500 जति हामीले ग्याबिङ फेरि थप्नु पर्यो। अब त्यहाँ ठेकेदारले भनौँ त्यतिकै बनाउँ भन्दा ठेकेदार जो यो ठेक्का यो भवन बनेन भने मेरो सकिन्छ, बनाउनै सकिन्न भन्ने खालका कुरा। फेरि त्यो ग्याबिङ र मिसिनरी वाल ठेक्का निकाल्नु स्रोत सुनिश्चित छैन, स्रोत सुनिश्चित नभइकन ठेक्का हाल्नु नमिल्ने। त्यही भवन बनेको पैसाले मिसिनरी वाल र ग्याबिङ हाल्दै गर्ने, पछि हामी स्रोत खोज्छौँ भनेर काम सुरु गर्नुभयो। काम सुरु गरेपछि 6-7 करोड भियो गर्नुपर्ने भयो। 6-7 करोड भियो गर्नको लागि हामीले सङ्घीय सरकारलाई पटक पटक स्वास्थ्य मन्त्रालयमा 2-4 वर्षसम्म पत्र लेख्यौँ, हामी धायौँ। अन्तिममा आएर गत वर्ष गएको वर्ष चाहिँ स्थानीय सरकारले दिनु भन्ने खालको कुरा गरिसकेपछि भियो जति आयो उताबाट आउँदैन यताबाट दिनु भन्ने खालको कुरा आएपछि हामी त्यही अनुसार अगाडि बढ्यौँ। अहिले अन्तिम चरणमा छ, रङ गर्दै हुनुहुन्छ, टाइल गर्दै हुनुहुन्छ। हिजो अस्तिको कार्यपालिकामा यसपालि जसरी भुक्तानी दिने उसले पनि काम सघाउनुपर्छ भन्ने खालको ठेकेदारले चाहिँ म काम सघाउँछु यो आर्थिक वर्षभित्रै, म म्याद थप्दिनँ, तपाईँहरूले चाहिँ बजेट दिनुपर्छ भन्ने खालको कुरा गर्नुभयो। अब हामी कति 29 गते कार्यपालिका मिटिङ बसेका थियौँ, कार्यपालिकाबाट भुक्तानी दिने यसमा काम सकोस् भन्ने हो। अब हाम्रो कार्यकालभित्रै हामी सर्छौँ त्यहाँ। बुद्धजी,
अध्यक्षज्यू, यहाँ के चाहिँ कुरा रह्यो भने 2078 सालतिर अब ठेक्का प्रक्रियालाई अगाडि बढाउँदाखेरि 12 करोड 27 लाख जतिको ठेक्का खुलेको हो। अब त्यस पछाडि तपाईँको भेरिएसन गर्दा पछि 22 करोड 38 लाख जति हुन गयो। अब अहिलेको परिप्रेक्ष्यमा कुरा गर्दाखेरि चाहिँ 14 करोड 61 लाख रुपियाँ चाहिँ भुक्तानी भइसकेको छ। अझै पनि यहाँनिर पैसा भुक्तानी गर्न चाहिँ धेरै नै देखिन्छ। तपाईँ भन्दै हुनुहुन्छ काम अब सम्पन्न हुन लागेको छ भन्नुहुन्छ।
22 करोड चाहिँ कहाँबाट आउनु, कहाँबाट थाहा पाउनु तपाईँले?
यो भेरिसियन भन्ने चाहिँ यो के छ भने तपाईँको यो
होइन, तपाईँले हामी कार्यपालिकामा निर्णय गर्ने, तपाईँले चाहिँ 22 करोड चाहिँ कहाँबाट निकाल्नु भनेको?
प्रतिवेदनमा जे तपाईँहरूले यो गर्नुभएको छ, यो चाहिँ महालेखा परीक्षणले निकालेको यो तथ्याङ्कबाट हामीले हेरिरहेका छौँ अध्यक्षज्यू। यो तपाईँको हेर्नुहुन्छ भने पत्रिका अहिले विभिन्न तपाईँको योमा पनि देखेका छौँ।
हामीले भुक्तानी यसो छ, भुक्तानी हामीले भुक्तान एउटा
अब यही कुरा मैले तपाईँलाई राखेर सोधे अध्यक्षज्यू,
कुरा, हामीले भुक्तानी नै दिएका छैनौँ, निर्णय नै गरेका छैनौँ। 22 करोडको प्रतिवेदन कहाँबाट पाउनुभयो? एउटा कुरा आश्चर्य लागेको चाहिँ।
यो तपाईँको अहिले महालेखा परीक्षणबाट पनि देखेका छौँ।
अब हामीले दिने भन्ने कुरा हामीले भुक्तानी दियौँ। मैले यही कुरा गरेँ, मिसिनेरी वालमा 150 थियो, हामीले लगभग 5000 घनमिटर हालेका छौँ। जिल्ला दर रेट भनेको 14,000 हो, एक घनमिटर 14,000 दिनुपर्छ। तर हामी उहाँले हाल्नुभएको 8,000मा, हामीले 10,000मा बसेर कार्यपालिका पास गरेर हामी 14,000 दिनै सक्दैनौँ। दाबी गर्नुहुन्छ उहाँ 14,000, ठेकेदार जिल्ला दर रेटमा दाबी गर्नुहुन्छ, तपाईँले ठेक्का हाल्नुभएको छ 8,000, हामी 14,000 दिन सक्दैनौँ, 8-10,000 हामी दिन्छौँ भनेर त्यही अनुसार गऱ्यौँ। गर्दा 5,000 घनमिटर प्लस काम भएको छ, बाहिरदेखि लिएर काम भएको छ। 5,000 घनमिटरको 10ले कति हुन्छ? 5 करोड भएन। ग्याबिङमा 4500 हालेका छौँ, 4500 रेट होला, 45-4600 कति रेट छ त्यहाँ, 45-4600, 10 करोड त त्यहीँ बढ्यो। त्यस पश्चात उहाँले लेख्नुभएको चाहिँ, मलेपाले लेखेको चाहिँ तपाईँले भवन बनाउने चाहिँ क्याबिङमा किन भुक्तानी दिनुभयो भनेर लेख्नुभयो। अब पैसा नभएपछि भुक्तानी त दिनु पर्यो, काम गर्दै गर्छ, सकेपछि अब आफै त्यही भनेको छ। त्यसले गर्दा अलिकति हामी चाहिँ ढिला भयो, कानुनी कुरा जटिलता थियो बिचमा, आफै पनि दिन नसक्ने, उता पनि नदिने। अब हाम्रो मात्रै होइन, देशैभरिको जहाँ जहाँ पहाडी इलाकामा बनाइएको छ, बनेका छन्, यस्ता समस्या आएका छन्। यो कानुनी जटिलता हो। कमसेकम हामीले यो भूगोल हेरेर यही अनुसारको डिजाइन बनाएर आफ्नो दुईटा तिनवटासम्म फाल्टै फाल्टै ब्लक बनाउन दिएको भए यो समस्या आउने थिएन। कानुनी जटिलताको कुराहरू छन्, समस्या छन्। अब बजेट दिइसकेपछि कि त त्यो अनुसारको लगत इस्टिमेट दिइसकेपछि आफ्नै तरिकाले बनाउनु दिनु पर्थ्यो नि। हामीसँग पनि प्राविधिकहरू थियो, दक्ष प्राविधिकहरू छन्, इन्जिनियर छन्, हर कुरा छन्। अब पैसा त दिने, अब ठेक्का हालेर उब्रेको चाहिँ पैसा चाहिँ नदिने भन्न मिल्छ त? कुनै हाम्रो पालिकामा ठेक्का हाल्दा गाउँपालिका भवनमा 500 पोइन्ट राखेको रहेछ बिजुलीको पोइन्ट, अन्तिममा 8082, 8000 भन्दा बढी आयो, 8200 जति आयो पोइन्टहरू। अनि 500 पोइन्ट र 8200मा पोइन्टको हिसाबले कति आयो भेरिएसन गर्न? कि त भवन कोठा बनाइसकेपछि त्यहाँ बिजुलीको पोइन्टहरू राख्नै भएन, त्यतिकै शौचालय बनाएको जस्तो नेट जोड्ने, ऊ जोड्ने, हरेक किसिमका बनाइसकेपछि त्यो अनुसार त गर्नु पर्यो नि त आवश्यकता हेरी त्यस्ता खालका। अब म चाहिँ के भन्न चाहन्छु भने अब हामी जनप्रतिनिधि हौँ, हामी सबै थाहा हुँदैन, सोधेर गर्नुपर्छ, यसरी जानुपर्छ हामी भन्छौँ। तर ठेक्का निकाल्ने, डिजाइन बनाउने भने त यस्ता किसिमका परम्परा रहेका छ। यसले गर्दा अलिकति अप्ठ्यारो, कुनैमा चाहिँ राम्रो जुन प्राविधिकहरू भेट्यो भने राम्रो काम छ, नत्र भने सबै कुरामा हामी त्यति दक्ष छैनौँ। हामीले गर भन्ने हो, त्यही अनुसार अप्ठ्यारोपन आउँछ। अप्ठ्यारोपनले गर्दा काम गर्नमा कुनैमा ढिलाइ हुन्छ, कुनैमा अब नभएकोमा छिटो छिटो हुन्छ, त्यो देखिन्छ। अब मलेपाको प्रतिवेदनको बारेमा उहाँले चाहिँ भुक्तानी नदिनु पर्ने भन्ने खालका कुराहरू लेख्नु भएको थियो। अब अहिले अन्तिममा आएर आफै भुक्तानी दियो भन्छ, त्यो पैसाले पुग्दैन, हामी भुक्तानी यसपालि दिन्छौँ, कार्यपालिकामा निर्णय गर्ने, गाउँसभा पास गर्ने भन्ने खालका हामी निर्णय गरिसक्यौँ।
हजुर, पक्कै पनि अध्यक्षज्यू, अब यी विषयवस्तुमा कुराकानी हामीले गर्दा गर्दै अब भौगोलिक अवस्था वातावरणले गर्दाखेरि पनि अब थोरै चाहिँ अब योजना सम्पन्न गराउनमा कठिनाइ चाहिँ भएको भन्ने तपाईँको आशय र तपाईँको बुझाइबाट पनि।
आश्रय भन्दा पनि 78को बाढी पहिरोले जुन राजपत्रमै फालेको छ नि सङ्घीय सरकारले, जो क्याबिनेटमा निर्णय गर्यो, मिक्लाजुङ गाउँपालिका 78 सालमा सङ्कटग्रस्त घोषणा गरेको छ। किनकि त्यो भवन बनाउँदै गर्दा 2-3 घर त विस्थापित भएको हो नि त, कति दुःख गरेर जग्गा दिएको थिए, त्यतिकै जग्गा दिन्छ 15 रुपियाँ पनि। अब त्यहाँबाट सर्लक्कै सारेर अन्ततिर बनाउनु पनि भएन, समस्या छ, जटिलता छ, हरेक कुरामा समस्या छ। बुद्ध बोल्न र काम गर्नमा धेरै फरक।
पक्कै पनि अध्यक्षज्यू, यो सँगसँगै अब जोडेर आउँदाखेरि पछिल्लो चरणमा अब के पनि देखिएको छ भने अध्यक्षज्यू, अब यो महालेखाको प्रतिवेदन अनुसार नै थोरै हामीले कुराकानी पनि गरिरहेका छौँ अध्यक्षज्यू। त्योसँग नै जोडेर हेर्दाखेरि अब कम्तीमा पनि अब यो कानुनको कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी प्रशासकीय अधिकृतबाट नै अब गम्भीर लापरवाही भएको भन्ने कुराहरू पनि त्यहाँ अलिकति काहीँ काहीँ गन्धहरू पनि देखिन्छ र त्यस्तै त्यस्तै भएको हो भन्ने खालको एउटा देखिन्छ। अब 81-82 को अन्तिम यो लेखा परीक्षण प्रतिवेदन चाहिँ अब त्रैमासिक चौमासिक पनि अब यो लेखा मन्त्रालयमा, लेखा मन्त्रालय प्रदेशमा पठाइएको छैन भन्ने खालका, अनि ताकि यो गाउँपालिकाको कार्यकारिणी समितिमा प्रस्तुत गर्नुपर्ने त्यो पनि भएको छैन भन्ने खालको एउटा मूल्याङ्कन आएको छ नि अध्यक्षज्यू।
के के भन्छ भन्छ, के के भन्छ, के के सुन्न पाइन्छ, सबै सुनेर पनि सम्भव छैन, भनेर पनि भनि नसक्नु। अब योभन्दा विशेष गरी हिजो अस्ति मात्रै मिडियातिर भाइरल भएको थियो 800 गाउँपालिका या नगरपालिकाको भनौँ त्यहाँका प्रमुखले बोलेका कुरा यस्तै यस्तै छन्। अब कहाँबाट कहाँ लेख्छ, कहाँबाट कता लेख्छ, भर्सक अब लापरवाहीका कुराहरू अब धेरै घर परिवारभित्र त सम्हाली नसक्नुहुन्छ। कहिले कसैको के चित्त बुझ्दैन, कसैले भनेको हुँदैन, कसैले के लेख्ने, कसैले के गर्ने। अब सार्वजनिक सुनाइमा हामीले पहिलेचोटि दुई तिनचोटि गऱ्यौँ, हामी मात्रै गएर बस्नुपर्ने, आउनु पर्थ्यो, कुनै आएन त्यो किन गरिबस्नु, गएर सार्वजनिक सुनाइमा सुन्ने सोध्ने कोही नआउने, टुक्रुक टुक्रुक हामी बस्नुपर्ने। अब त्यतिखेर त्यसरी बस्दा पनि सुन्ने आएन, यिनीहरूले त सरकारको पैसा तलब सलब खाएर दिनभर ग्राउन्डमा बस्छु भन्थ्यो होला नि त। यो विथिति। अब फिल्मतिर जाँदा कुनै कार्यक्रम हुँदा पत्रकार झ्याउझ्याउँती आउँछ, के सोध्छ कता सोध्छ भन्नको लागि हामी तर्किनुको दस्ती हुन्छ कहिले, यहाँ हाम्रो त सकिन्छ, पत्रकार कहाँ छ हौ खोज्नुपर्ने। अब पालिका मेरो अनुभव, पहिलो कार्यकालको उजुरी बक्स हामीले झुन्डाएकोमा यहाँ यस्तो भयो त्यस्तो भयो होइन, खालि हाम्रै मात्रै आउने त्यो बक्समा, कसैको नआउने।
आज पालिका अध्यक्ष अलिक छिटो आयो, अलिक ढिलो आयो, आज छिटो निस्केर गयो, यसले यसो गर्यो, कर्मचारी उता बाइकमा उभिरहेको थियो बाटोमा, सरासर त्यस्तै मात्रै आउने, अनि त्यसको पनि काम छैन मैले भने, तर हामी झुन्डाइरहेको छौँ। यस्ता खालका कुराहरू धेरै कुराहरू आउँछ, सबैको चित्त बुझाउन सकिन्न। अब विशेष गरी अब त्यो प्रतिवेदनमा आएका कुराहरू अब एउटै कुरा लेख्छन्, के लेख्छन् भने एउटै कुरा त्यही प्रदेशबाट आएको बजेटहरू कृषि सडक एक नम्बरमा बनायो त्यो फाल्टै लेख्छ, दुईमा आयो फाल्टै लेख्छ, एकरूपता छैन। अब एउटा जो मलेपामा आउने कर्मचारी सरहरूले एउटामा त्यो ठिक छ भन्छ, अर्को आउँदा त्यो बेठिक छ भन्छ, बुझेर बुझी नसक्नु।
यहाँ त अध्यक्षज्यू मैले चाहिँ तपाईँलाई के जोड्न चाहेको भन्दा योजनाहरू विभिन्न खालका चलेका छन्, ती कुराहरू भन्दा पनि अब तपाईँलाई जोड्न चाहेको चाहिँ संस्थागत विकास तथा सुशासन क्षेत्रमा करिब 42,76,000 र सामाजिक क्षेत्रमा 66% 27,95,00,000 रुपियाँ चाहिँ छुट्याइएको छ। यो चाहिँ कानुनी प्रतिवेदनको प्रणालीमा नै निष्क्रिय बनेको हो भन्ने खालको छ नि अध्यक्षज्यू, यस विषयमा चाहिँ तपाईँलाई जोड्न खोजेको।
कानुनी कुरा म कानुनको विद्यार्थी होइन, म विकास गर्न आएको हो। अब यो बारेमा कानुनी कुरा जान्ने मान्छे, मेरो पिए कानुनी सल्लाहकार पनि राखेको छुइनँ, कानुनी सल्लाहकार पिए राखेको भए उसले प्रश्न पार्थ्यो होला। यो आर्थिकको बारेमा हामी जनप्रतिनिधिहरू चाहिँ यहाँ यस्तो बनाउनुपर्छ, यस्तो योजना बनाउनुपर्छ, यसरी जानुपर्छ भन्ने कुरा कागजपत्र मिलाउने, पैसा भुक्तानी दिने सबै कर्मचारीहरूको हातमा पर्छ। अब मैले यो किन यो प्रसङ्ग कुरा गरेँ भन्दा कहिले कहीँ काम गर्दै जाँदा कुनै शीर्षकको बजेट आउँदैन, हामीले बजेट बनाएका हुन्छौँ, त्यो बजेट नआइसकेपछि त्यो बजेटमा हामीले निर्णय गरेर पर सारेर अर्को शीर्षकको अर्को शीर्षकमा चेन्ज गर्ने हामी काम गर्छौँ। र सुशासनको बारेमा हामीले के गर्नुपर्छ, सुशासनलाई सही ठाउँमा डराउनुपर्छ, हिँड्नुपर्छ, गर्नुपर्छ भन्ने खालको हाम्रो भनाइ हो, हामीले त्यो अनुसार गर्न खोज्छौँ। सुशासनमा केमा चित्त बुझेन। अब सुशासनको बारेमा सामाजिक सञ्जाल, सामाजिक मिडियामा हामीले पनि हेऱ्यौँ। मिक्लाजुङ गाउँपालिकामा होला सबैभन्दा पहिला सिस्टममा जाने कर्मचारीलाई ऊ जुन सिस्टममा लानुको लागि हामीले गऱ्यौँ। त्यस पश्चात प्रत्येक मासिक तलब दिने हामी मिक्लाजुङ गाउँपालिका जो कर्मचारी अहिले प्रमुख प्रशासक आएको छ हामीले गऱ्यौँ। कि हामी मासिक तलब कर्मचारीको हाल्दा सुशासनमा कमी कमजोरी आयो र बुद्धजी? एउटा कुरा। अर्को कुरा हामीले सिस्टममा लग्यौँ नि त, सबै सरकारी कार्यालयका कर्मचारीहरूको देखि लिएर शिक्षकहरूको सबै हामीले नेपाल सरकारले बनाएको सिस्टममा लग्यौँ। योभन्दा सुशासनमा केमा कमी कमजोरी आयो तपाईँ आफै भन्नुहोस् त, सुशासनमा कमी कमजोरी आएको छ र? अनि कुनै कुनै कुरा व्यक्तिगत स्वार्थ, व्यक्ति पछि आफ्नै आफ्नै कुरा आउँछ, त्यो सम्बोधन गर्न सक्यौँ होला, त्यो गर्न पनि हामी सक्दैनौँ पनि, गर्न पनि मिल्दैन।
अब यो सँगसँगै जोडेर आउँदाखेरि अध्यक्षज्यू, अब हामीसँग यति बेला 9:53 गइसकेको अवस्था पनि छ। हामीसँग समय एकदमै थोरै थोरै पनि आइरहेको छ होइन। अब तपाईँले यो अगाडि के कुरामा भाइरल हुन्छ, के कुरामा हामीले देख्यौँ, हामीले हेऱ्यौँ, हामीहरूले पनि पढ्यौँ भनेर तपाईँले पनि भन्नुभयो अध्यक्षज्यू। यो सँगसँगै जोडेर आउँदाखेरि अब यो सरकारी सवारी साधन मर्मत तथा सञ्चालन खर्चमा अपेक्षाकृत बढी भएको भन्ने सुनिन्छ अध्यक्षज्यू, यो हामीले देख्यौँ पनि अध्यक्षज्यू।
एउटा कुरा बुद्धजी, एउटा कुरा मैले कुरा राखिहालेँ तपाईँको कुरा, यसो एउटा कुरा, अहिलेको जमाना भनेको जो फठाई जो भएको बनाएको कुरा गर्छ त्यही हाइलाइट हुने, त्यसको भ्युज बढी आउने।
यसबारेमा चाहिँ स्पष्ट पार्नु पर्दा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
पाँचथर जिल्लामा नगरपालिकाको दोस्रो हाम्रो गाउँपालिका हो, अलिकति विकटता बढी हो, अरू पालिका भन्दा हाम्रोमा बजेट अलिक धेरै पनि हो, क्षेत्र पनि धेरै हो। जुन कुरा बजेट धेरै भएपछि अलिकति सैद्धान्तिक बेरुजुहरू धेरै हुन्छन्। असुल उपर भएका बजेट खाएका मसाका 200-400 देखि वो सबै असुल उपर हुन्छन्।
बाँकी सैद्धान्तिक बेरुजु, यो भएन त्यो भएन यस्तो हो भन्ने खालका कुरा। अब सवारी साधनको बारेमा कुरा लेख्नुहुन्छ। नेपाल सरकारको आर्थिक ऐनमा के छ भने अलि बढी सिसीको मोटरसाइकल नकिन्नु, कम्ती सिसी तेल बचत हुने मोटरसाइकल किन्नु भन्छ। तराईतिर 125 को एसएनआर छैन। यहाँ हाम्रो पहाडमा कम्तीमा पनि 150 देखि 200 सिसी 190 भन्दाको कम्ती सिसी भएको मोटरसाइकलले काम दिँदैन। दुईजना चढेर कुद्नु पर्ने छ, तान्दैन। तराईतिर ल ठिक छ, ब्याट्रीवाला अहिले मोटरसाइकल निस्केको छ नि, साइकलले काम दिन्छ, त्यसले काम दिन्छ, हामीले काम दिँदैन। अलिकति जो हिजो अस्ति आएको प्रतिवेदनमा निस्केका थिए, एउटा मोटरसाइकल 1,40,000-50,000 कति आएको थियो। त्यो मोटरसाइकल पुरानो मोटरसाइकल हो। हामीसँग गाविसमा हुँदैका मोटरसाइकलहरू छन्। त्यो मोटरसाइकल मर्मत गर्नको निम्ति त्यो मोटरसाइकलको इन्जिनको ढिक्कै च्यातेको थियो। अब त्यो त हामीले नचलाउँ भन्ने एक किसिमको निर्णय गऱ्यौँ, चलाउँदा चल्छ, नयाँ किन्नुभन्दा काम दिन्छ भन्ने उद्देश्यले त्यो इन्जिनको ढिक्का बाहिरको कभर फेर्नको लागि 1 लाखभन्दा माथि पर्दो रहेछ। अनि त्यहाँ फेर्न त्यो ढिक्का फेरेर चलाउनको निम्ति 1,40,000-50,000 खर्च भयो होला, नयाँ किन्दा 4-5 लाख पर्छ। त्यो त बनाएर कर्मचारीले चलाउनु पर्छ, यसो गर्नु हुँदैन भन्यो। अब त्यस्ता कुराहरू लेख्छन्। कम्तीमा यो हाम्रो ठाउँमा 3 वर्ष पुगेको मोटरसाइकल बनाएर कुदाउनु पर्यो भने, दैनिक कुद्नु पर्यो भने कर्मचारी प्राविधिक त दैनिकै कुद्छ नि त।
हजुर।
दैनिक कुद्नु पर्यो भने 3 देखि 4 लाख 5 लाख रुपियाँ खर्च आउँछ। यो स्वभावले आउँछ। तराईतिरको हेरेर, अलिकति जुन पक्की बाटोतिर भएका हेरेर सम्भव छैन। यो धारतले टेकेर बोल्नु पर्यो, हेर्नु पर्यो, त्यही अनुसार अगाडि पढ्नु पर्यो। अब यति बेरुजो आयो उति बेरुजो आयो भन्ने खालका कुराहरू असुल उप चाहिँ खाइ मसाका मसाका हुन्।
हजुर।
बाँकी सैद्धान्तिक बेरुजो तपाईँले गर्नुहुन्न थियो। उदाहरणको लागि हामीले +2 चलाउनु 4 लाख दिएका थियौँ, प्रत्येक वर्ष 1 करोड आइहाल्थ्यो। धान मकैमा हामीले अनुदान दिएका थियौँ। अब 2 करोड जतिको त्यो क्यास नदेऊ, सामग्री किनेर देऊ भन्छ। सामग्री किनेर दिँदा 1 करोड किन्दा, जस्तै धानमा 1 लाख पाउनेले 1 करोड किनेर दिँदा 2 करोड जति हाम्रो खर्च भयो। त्यहाँ त 20 देखि 30% सम्म कमिसन दिन्थ्यो होला नि। त्यो पैसा मलाई खाऊ या कर्मचारीले मिलेर खाऊ या अरूलाई देऊ भनेको के भनेको मैले कुरै बुझ्न सकिनँ। हामी त क्यास दिँदै आएका छौँ। त्यस पश्चात हामीले विशेष अनुदान आएका, सिँचाइमा आएकाहरू पहिला पहिला 50 लाख 60 लाख आउँथे, तिनीहरू चाहिँ उपभोक्ताले दिन्थ्यो। किन उपभोक्ताले दिइस् भनेर सैद्धान्तिक बेरुजु लेखेका छन्। त्यस्ता अब उपभोक्ता गाउँकाहरूलाई चाहिँ उपभोक्ताले नदिकन चित्तै नबुझ्ने, तपाईँले आफ्नै खुसी गर्यो भन्ने, अब दिउँ भने सैद्धान्तिक बेरुजु बोकेर बस्नुपर्ने कानुनी जटिलता छ। कुनै उपभोक्ताले राम्रो काम गरेछ, उपभोक्ताले गरेको कारण उपभोक्ताले दियौँ, ठेक्का निकाल्नुपर्छ भन्ने खालका कुराहरू। कुनै ठाउँमा अब हामीसँग अथतर्क बाणी पहिले हामी तहस नहस भएको त हामीसँग बजेट कम, विशेष किसिमको प्याकेज आउँछ भने दिएन, अनि समपूरक बजेट पठायो। समपूरक आएपछि सङ्घ र प्रदेशबाट आएको मात्रै हामीले लगानी गऱ्यौँ, हाम्रो लगाइन, त्यसो 2-4 करोड तपाईँले पनि लाउनुपर्छ भन्ने खालको लेखेका छन्। यस्तो सैद्धान्तिक बेरुजु भनेको कागजपत्र नमिलेको यो गर्नु हुँदैन भन्ने खालका कुराहरू हुन्।
अध्यक्षज्यू, हामीसँग समय एकदमै थोरै भएको प्राविधिक मित्रले जानकारी गराइरहनु भएको छ। अन्त्यमा सम्पूर्ण मिक्लाजुङवासी तथा देश विदेशमा रहनुभएका गाउँपालिकावासीलाई र श्रोताहरूलाई तपाईँको आफ्नो धारणा, आफ्नो सन्देश के छ?
तपाईँ लगायत रेडियो परिवार र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोतालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी मिक्लाजुङ गाउँपालिकामा हामीले अत्यन्तै राम्रो काम गरेका छौँ। जहाँ सुकै जे जे बोले तापनि हामीले गरेका कामहरू प्रष्ट देखिने गरी गरेका छौँ र आउने दिनहरूमा पनि यसरी नै काम गर्नेछौँ र यो आर्थिक वर्षको अन्तिम अन्तिम चरणमा आएका छौँ। जस्तै मिक्लाजुङ गाउँपालिकाबाट सञ्चालन हुने योजनाहरू कुनै चाहिँ यो आर्थिक वर्षभित्र सकाउनु पर्ने हुन्छ, त्यो पैसा चाहिँ फ्रिज भएर फर्केर जाने हुन्छ। सकेसम्म त्यस्तो चलेको योजनाहरू जुन ठाउँमा सञ्चालन हुँदैछ त्यसलाई पुरा गर्नुको, योजना सम्पन्न गर्नुलाई आफ्नो ठाउँमा सहयोग गर्नुपर्छ भन्ने खालको भावना सबै हाम्रो मिक्लाजुङ नागरिकबाट चाहिँ हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु बुद्धजी।
हजुर, पक्कै पनि आजको निर्धारित समय सकिन लागेको छ। यो बसाइबाट मैले पनि बिदा लिनुपर्ने हुन्छ। अध्यक्षज्यू, व्यस्त समयका बावजुद कार्यक्रम मिक्लाजुङ र गतिविधिमा उपस्थित भई महत्त्वपूर्ण जानकारी राख्नु भएकोमा धेरै धन्यवाद तपाईँलाई दिन चाहन्छु। यहाँले व्यक्त गर्नुभएको धारणा र योजनाले श्रोतामा सकारात्मक सन्देश पुग्ने विश्वास पनि लिएका छौँ।
र रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र हामीलाई सामाजिक सञ्जालमा भिडियोसहित हेर्नुभएका दर्शक महानुभावहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्र सङ्गीताजीलाई पनि धन्यवाद दिँदै तपाईँकै प्रस्तुताका म बुद्ध सुनुवार पनि आगामी मसान्तमा भेट्ने बाचाको साथमा आजलाई भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।